फर्किन सक्दिनँ परमेश्वरमा भन्ने जस्तो लाग्दैछ भनेदेखि उहाँको अनुग्रहलाई फेरि तपाईँहरूले बुझ्नु जरुरी छ। के त्यो उडन्ते पुत्रलाई लागिरहेको थियो होला म फर्कन सक्छु जस्तो? लागेको थिएन। तर उनी नम्र भए। उनले भने, म ज्यालादार नोकरहरू सरह एक भएर मेरो पिताको घरमा नोकरी गर्नेछु। है, उनलाई लागेको थिएन म फर्कन सक्छु भनेर, तर उसको नम्रताले उसले जब घर फर्किने निदो गर्यो अनि के फर्केपछि उसको बुवाले उसलाई न्याय गरेर मेरो हिसाब ले भनेर मागेर मागेनन्, अङ्गालोमा च्यापे। त्यो परमेश्वरको प्रेम तपाईँको फर्काइप्रति परमेश्वरको प्रतिक्रिया यस प्रकारको हुन्छ है, एक्ज्याक्टली त्यस्तै तरिकामा है। बितेका समयहरू उहाँले फर्काउनुहुनेछ, हराएका आशिषहरू उहाँले फिर्ता गर्नुहुनेछ, लागेका घाउहरूमा उहाँले मलमपट्टि गर्नुहुनेछ। प्रिय मित्रहरू, आजको यो सन्देशको सार यही भन्ने म आशा गर्दछु, अपेक्षा गर्दछु है, किनभने यो हामीले जान्नु आवश्यक छ। है, तपाईँले ध्यान दिनुभयो, ध्यान दिएर सुन्नुभयो भनेदेखि यसले तपाईँलाई आशिषित तुल्याउनेछ। र हामी अगाडि बढौँ। बाइबलीय सिद्धान्त अनुसार जब हामी परमेश्वरको सुरक्षाको घेराभन्दा जब हामी बाहिर जान्छौँ, हाम्रा समयहरू खिया लाग्न थाल्छन्। तरै पनि हामी नम्र हृदयको साथमा उहाँमा फर्कन्छौँ भने उहाँले हामीलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ। बाइबलको कथा परमेश्वरको प्रेम सम्पूर्ण रूपले उहाँको मानव जातिलाई गर्नुभएको पुनर्स्थापनाको कथा हो है। जुन अधिकार र आशिष मानिसले आदमको पापमा गुमाएको थियो, त्यो ख्रिस्टमा येशूद्वारा हाम्रो निम्ति प्रकाशको पुस्तकमा पुनर्स्थापित गरिएको कुरालाई अन्त्यमा हामी देख्न सक्दछौँ। जुन जीवनको रुख तपाईँ अनि हामीले आदममा अथवा उत्पत्तिको पुस्तकमा गुमाएका थियौँ, त्यसको पहुँचबाट परमेश्वरले नै हामीलाई फेरि ख्रिस्ट येशूद्वारा त्यसको पहुँच हाम्रो निम्ति खोलिदिनु भएको छ है। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ अनि परमेश्वरले ती समय तपाईँ अनि हामीलाई फेरि भरिदिन सक्नुहुन्छ। वचनको प्रमाण, परमेश्वरको प्रतिज्ञा सुन्नुहोस्। उहाँ भन्नुहुन्छ, म क्षतिपूर्ति गरिदिनेछु। म फेरि पाठ गर्न चाहन्छु दोस्रो पत्रुस 3:8 परमप्रभुका निम्ति 1000 वर्ष एक दिन 1000 वर्ष जस्तै र 1000 वर्ष एक दिन जस्तै हुन्छ। यसको अर्थ के हो भन्दा मैले अघि पनि भनिसकेँ, तपाईँको जीवनका 10 वर्षहरू खराबीमा बितेका छन् भने तर तपाईँ साँचो पश्चाताप गर्न सक्नुहुन्छ, चाहनुहुन्छ र फर्कनुहुन्छ भने उहाँले आफ्नो अनुग्रहद्वारा ती 10 वर्षका आशिषहरू तपाईँलाई एक वर्षमा उहाँले भर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। सत्यता यही नै हो। उहाँले समयलाई कम्प्रेस गर्न सक्नुहुन्छ, उहाँले समयलाई एक्सपान्ड पनि गर्न सक्नुहुन्छ तपाईँको निम्ति। यर्मिया 29:11 सम्झना गर्नुहोस्। उहाँले हाम्रो निम्ति बनाउनु भएका योजनाहरू हामीलाई उत्तम आशा र भविष्य दिनको निम्ति, हाम्रो खराबीको निम्ति होइन। पुनर्स्थापनाको प्रक्रियालाई हामी विचार गर्नेछौँ। नाओमी र रुथको उदाहरणबाट हामी यो कुराहरूलाई विचार गरौँ। परमेश्वरले पुनर्स्थापना गरिदिनु हुने त्यो प्रक्रियाको विषयमा। नाओमी जब बेथलेहेम फर्किन्, उनीसँग केही थिएन, तर उनीसँग रुथ थिइन्। अनि रुथ केवल नाओमीको एउटा बुहारी मात्रै नभएर चाहिँ नाओमीको लागि परमेश्वरले पठाउनु भएको त्यो पुनर्स्थापनाको माध्यम थिइन् है। यी सिद्धान्तलाई हामी विचार गरौँ। परमेश्वरले जहिले पनि पुनर्स्थापनाको लागि पश्चाताप र समर्पणताबाट सुरु गर्नुहुन्छ। नाओमी फर्किन्, यो उसको पुनर्स्थापनाको पहिलो कदम थियो। यो शब्दलाई विचार गर्नुहोस्। परमेश्वरले जहिले पनि पुनर्स्थापनाको काम गर्न चाहनुहुन्छ, हामीलाई आशिषहरू फर्काउन चाहनुहुन्छ भने पश्चाताप र समर्पणताबाट यो सुरु हुन्छ है। पश्चाताउने कुराले मात्रै केवल फल फलाउँदैन, तर पश्चाताप गर्ने कुराले चाहिँ फल फलाउँछ। यो व्यवहारमा देखिन्छ। पश्चाताप गर्नु आफैमा एउटा नम्रताको प्रतीक हो। ख्रिस्ट येशूलाई 30 सिक्कामा बेच्ने यहूदा इस्करियोतलाई विचार गर्नुहोस्। उनले पछुतो गरे, तर उनले पश्चाताप गरेनन् है। पछुतो र पश्चातापमा फरक छ। पछुतोबाट पश्चातापमा आउनको निम्ति हृदय तोडिनु खाँचो छ फेरि है, जुन चाहिँ पवित्र आत्माले गर्न सक्नु। हामी त्यसमा आउनेछौँ, विचार गर्नेछौँ। अनि मित्रजनहरू है, यसै कारणले गर्दाखेरि पवित्र आत्माले तपाईँको हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ भने यस समय है आफ्नो हृदयलाई खोल्नुहोस्, उहाँलाई भित्र आउन दिनुहोस् है। अनि धेरै पटक विश्वासघात भइसकेको यो हृदय चाहिँ कठोर हुन्छ, म जान्दछु, तपाईँहरूले पनि यो कुरा जान्नुहुन्छ। तर परमेश्वरले ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिणत गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि ती विश्वासघातहरूले कठोर भएको त्यो हृदयमा पवित्र आत्मालाई काम गर्न दिनुहोस्।
पवित्र आत्मालाई नयाँ तुल्याउन र परिवर्तन गर्नको निम्ति आफ्नो हृदयलाई खोलिदिनुहोस्। इजिकियल 11:19 यसरी भन्दछ, म तिमीहरूलाई एउटा हृदय दिनेछु, म तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, म तिमीहरूको शरीरबाट ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूमा मासुको हृदय हालिदिनेछु। प्रिय मित्रहरू, आजको यो अवसरलाई प्रयोग गर्नुहोस्। कसैलाई देखाउनु जरुरी छैन, कसैलाई भन्नु जरुरी छैन। पवित्र आत्मालाई भन्नुहोस्, उहाँलाई देखाउनुहोस्। नाओमीले माओ देशमा अथवा संसारमा धेरै कुराहरू गुमाइन्, तर जब उनले पश्चातापद्वारा परमेश्वरमा फर्किने निदो गरिन्, नाओमीको सुदिन परमेश्वरले फर्काउनु भयो है। यो कुराहरू तपाईँले विचार गर्न सक्नुहुन्छ। रुथ 4 अध्यायको 15 पदलाई तपाईँले पाठ गर्नुहुन्छ भने छिमेकीहरूले उसको विषयमा यसरी गवाई दिन्छन्, अनि ऊ तिम्रा निम्ति तिम्रो जीवनलाई हरियो पार्ने र तिम्रो बुढेसकालका लागि पालन पोषण गर्ने हुनेछ, किनकि तिम्रो बुहारी जसले तिमीलाई प्रेम गर्छिन्, जो तिम्रा निम्ति 7 छोराहरूभन्दा पनि उत्तम छन्, उसैले तिमीलाई तिनैले उसलाई जन्माएकी हुन्। 17 पदमा पनि हामी हेर्दछौँ भनेदेखि ना फिर्ता पाउन सक्नुहुन्न। सरी, अघि सक्नुहुन्छ भने चाहिँ माफ गर्नु, त्यसै कारणले मैले फेरि पढेँ। तपाईँले समय बिताउनुभएका समयहरूलाई फिर्ता पाउन सक्नुहुन्न, तर परमेश्वरले ती खेर गएका आशिषहरूलाई अनौठो र आश्चर्यजनक तरिकाले फिर्ता गर्न सक्नुहुन्छ। आश्चर्य र अनौठोजनक तरिकाले कसरी? किनभनेदेखि उहाँले हामीले सोचेको भन्दा धेरै, मानवीय कल्पनाभन्दा धेरै तवरले गुणात्मक गरेर परमेश्वरले यो हामीलाई फिर्ता दिनुहुँदछ। यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, के हामी गुमाएका ती समयहरू र परमेश्वरले भर्ना गरिदिनुहुने ती आशिषहरू प्राप्त गर्नको निम्ति तयार छौँ? बाइबलमा हामी उडन्ते पुत्रको दृष्टान्तलाई देख्छौँ। म नजिक नजिकमा छु, तपाईँहरूको धैर्य धारणको निम्ति धेरै धन्यवाद। बाइबलमा हामी उडन्ते पुत्रको निम्ति त्यो उडन्ते पुत्रको दृष्टान्तलाई देख्न सक्दछौँ। उनले ती उडन्ते पुत्रले चाहिँ आफ्नो सम्पत्ति, धन सम्पत्ति, आफ्नो समय सबै खेर फाले। अनि जब उनी घर फर्के अनि कस्तो प्रतिक्रिया उनले पाए, म पढ्न चाहन्छु। लुका 15 अध्यायको 22 यसरी भन्दछ, तर बुबा चाहिँले आफ्ना दासहरूलाई भने, सबैभन्दा बढिया पोसाक निकाल र उसलाई पहिर्याइद्याऊ अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइद्याऊ। है, यो परमेश्वरले तपाईँ हामीलाई गर्ने प्रेम। उहाँले न्याय गर्नु भएन, उहाँले लेखा लिनु भएन, खोइ कहाँ हराइस, कहाँ लगिस पैसा, उहाँले भन्नु भएन। र जब बुवाले चाहिँ आफ्ना दासहरूलाई सबैभन्दा बढिया पोसाक निकालेर उसलाई पहिर्याइद्याऊ अनि उसका हातहरूमा औँठी र पाउहरूमा जुत्ता लगाइद्याऊ। त्यो छोराले वर्षौँ सेवा गरेर कमाउन नसक्ने इज्जत एकै क्षणमा अनुग्रहले प्राप्त गर्यो। परमेश्वरको पुनर्स्थापना न्यायमा होइन तर अनुग्रहमा निर्भर छ, आधारित छ। अनुग्रह भनेको नपाउनु पर्नेले पाउनु भनेर भन्ने हुन्छ। अनुग्रहको अर्थ बुझ्नुहोस्, नपाउनु पर्नेले पाउनुलाई अनुग्रह भनिन्छ। परमेश्वर अनुग्रही हुनुहुन्छ तपाईँ अनि हामीप्रति। परमेश्वरको अनुग्रहलाई तपाईँ अनि हामी बुझौँ। मैले अघि पनि भने, परमेश्वरको प्रेमलाई चाखेर हेरौँ। जब तपाईँले उहाँको उपस्थितिमा उहाँको अनुग्रहलाई बुझ्नुहुन्छ, त्यो शान्ति र आनन्दलाई महसुस गर्नुहुनेछ है। अनि तपाईँलाई अरू संसारको कुनै पनि थोकले त्यो सन्तुष्टि दिँदैन जुन परमेश्वरले तपाईँ अनि हामीलाई दिनुहुँदछ है। यसै कारणले गर्दाखेरि भजन सङ्ग्रह 34लाई हामीले पाठ गर्दछौँ, हेर्दछौँ भनेदेखि हामीलाई यहाँ चुनौती दिइएको हामी देख्न सक्दछौँ। मलाई चाखेर हेर है, मलाई चाखेर हेर। अनि दियाबलसले तपाईँ अनि हामीले यो चाखेको देख्न चाहँदैन। यसै कारणले गर्दाखेरि तपाईँलाई हामीलाई डिस्ट्र्याक्ट गर्न चाहन्छ नि त उसले, होइन? तपाईँलाई म उत्साह दिन चाहन्छु आज यस ठाउँबाट, यस पुलपिटबाट, जवानहरू चाखेर हेर्नुहोस् है, जवानहरू परमेश्वरको प्रेमलाई चाखेर हेर्नुहोस्। म फेरि दोहोऱ्याउन चाहन्छु, पटक पटक परमेश्वरको प्रेमलाई चाखेर हेर्नुहोस्। जसले यो चाख्छ, जसले यो थाहा गर्छ, उसलाई थाहा हुन्छ परमेश्वरको प्रेम कति अद्भुत छ भन्ने कुरा। यशैया 44:3 पद यसरी भन्दछ, किनकि म तिर्खाएका मानिसहरूमाथि पानी खन्याउनेछु र सुक्खा भूमिमा बाढीहरू चलाउनेछु। म तिम्रो वंशमाथि मेरो आत्मा र तिम्रा सन्तानहरूमाथि मेरो आशिष खन्याउनेछु। त्यसै गरी 43:19 भन्छ, हेर म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीले त्यो जान्नु पर्दैन र? परमेश्वरले तपाईँको हृदयमा काम गर्न चाहनुहुन्छ। प्रिय मित्रहरू, उहाँलाई आफ्नो हृदयभित्र आउन दिनुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्न चाहनुहुन्छ र प्रशस्त मात्रामा आशिष गर्न चाहनुहुन्छ। तपाईँका बितेका समयहरूलाई उहाँले फर्काउन चाहनुहुन्छ।
के उहाँलाई यस घडी तपाईँको हृदयमा आउन दिन चाहनुहुन्छ? मैले अघि पनि भने, हामीले कसैलाई भनिराख्नु जरुरी छैन, पवित्र आत्मालाई भन्नुहोस्। र प्रिय मित्रहरू, भोलि नभन्नुहोस्, भोलि कसैले देखेको छैन, समय आजै छ र अहिले छ। Let him come into your heart right now, आज यसै घडी अहिले नै। प्रिय मित्रहरू, तपाईँ मध्ये कतिलाई म फर्किन सक्दिनँ परमेश्वरमा भन्ने जस्तो लाग्दैछ भनेदेखि उहाँको अनुग्रहलाई फेरि तपाईँहरूले बुझ्नु जरुरी छ। के त्यो उडन्ते पुत्रलाई लागिरहेको थियो होला म फर्कन सक्छु जस्तो? लागेको थिएन, तर उनी नम्र भए। उनले भने, म ज्यालादार नोकरहरू सरह एक भएर मेरो पिताको घरमा नोकरी गर्नेछु। है, उनलाई लागेको थिएन म फर्कन सक्छु भनेर, तर उसको नम्रताले उसले जब घर फर्किने निदो गर्यो, अनि के फर्केपछि उसको बुवाले उसलाई न्याय गरेर मेरो हिसाब ले भनेर मागेर मागेनन्, अङ्गालोमा च्यापे। त्यो परमेश्वरको प्रेम तपाईँको फर्काइप्रति परमेश्वरको प्रतिक्रिया यस प्रकारको हुन्छ है, एक्ज्याक्टली त्यस्तै तरिकामा है। बितेका समयहरू उहाँले फर्काउनुहुनेछ, हराएका आशिषहरू उहाँले फिर्ता गर्नुहुनेछ, लागेका घाउहरूमा उहाँले मलमपट्टि गर्नुहुनेछ। प्रिय मित्रहरू, आजको यो सन्देशको सार यही नै हो। हामीले हाम्रो जीवनको बाँकी समय परमेश्वरको हातमा समर्पण गर्छौँ भने उहाँले हाम्रो खरानीको सट्टा सुन्दरता र रुवाईको सट्टा आनन्दको तेलले भरिदिनुहुनेछ। यशायाह 61:3 पदले हामीलाई यही भन्ने हो, यसै भन्दछ। यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, यस समय यो घडी जवान सङ्गतिमा हामी प्रार्थना गरौँ, बितेका समयहरूका सबै त्रुटिहरू उहाँको पाउमा राखौँ। जुन वर्षहरू निराशा, रोग र पापले तपाईँले हाम्रो जीवनमा खाएका थिए, ती प्रभुले उहाँको आफ्नो अनुग्रहमा तपाईँले हामीलाई फिर्ता गरिदिनुहुनेछ। हराएका समयहरू समेत उहाँले ती हामीलाई थप गुणान गरेर, उच्च गुणान गरेर उहाँले हामीलाई थपिदिनुहुनेछ। उहाँले हाम्रो बाँकी रहेका जीवनहरूलाई अझ धेरै फलवन्त बनाउनुहुनेछ अनि हामी अरूको निम्ति पनि आशिष हुन सक्छौँ। प्रभुले वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। म बाँकी समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।